नेपालको असली मूलवासी को हो? यो एउटा यस्तो सवाल हो हैन, जसले हाम्रो राजनीतिलाई सधैँ तताइरहन्छ। तर एकछिनका लागि राजनीतिलाई साइडमा राखौँ र विशुद्ध विज्ञान र इतिहासको चस्माले हेरौँ न त, के देखिन्छ होला?
ल, अब यसलाई अलिक खोतलेर हेरौँ है। नेपालको जुन यो बसाइसराईको कथा छ नि, यसलाई एउटा लामो लाइन, एउटा क्यू जस्तो सोच्नुहोस् त। अब प्रश्न उठ्छ, त्यो लाइनको सबैभन्दा अगाडि को उभिएको थियो? कसले होला यो माटोलाई पहिलोपल्ट मेरो घर भनेको? अनि सबैभन्दा पछि आएर सिङ्गो घरकै शासन कसरी हातमा लियो?
अब हेर्नुहोस्, यहाँनिर दुईटा फरक कुरा आउँछ। एकातिर छ राजनीतिक दाबी, जसले भन्छ यहाँ सबैजना आदिवासी हुन्, सबै बराबर, एकदमै सरल जवाफ। तर अर्कोतिर विज्ञान छ, जसले अलि फरक र निकै गहिरो कथा सुनाउँछ। विज्ञानले के भन्छ भने, होइन, यो बसाइसराई त एउटा क्यू जस्तै हो, जहाँ को कहिले आयो भन्ने एउटा स्पष्ट क्रम छ, एउटा सिक्वेन्स छ।
त्यसो भए आउनुहोस्, त्यही लाइनको सुरुबाटै यात्रा सुरु गरौँ।